पार्टीका महामन्त्री त अझै पार्टीभित्र पनि एक किसिमको क्रान्ति गरेर, आन्तरिक एक ढङ्गको विद्रोह गरेर, सबैभन्दा महाधिवेशनबाट धेरै मत लिएर, त्यसै गरी पार्टीको अब
जानुपर्छ। मत विद्रोह त कहाँ के गर्नुभयो मैले देखाएको छैन होइन, अवसरहरूको सदुपयोग राम्रोसँग गर्नुभएको छ, त्यही हो।
त्यसो नै हो भने पनि आशा गरिएका ती नेताहरू,
टक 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 टक, अब सिद्धान्त के हो थाहा छैन, यो
आशा गरिएका ती नेताहरूले पनि यस्ता विषयमा चाहिँ मुख सिलाएर किन बसे?
बोल्दैन आफ्नो। त्यही त मैले अघि नै भनेछु, मैले जवाफ त्यसको तपाईँले प्रश्न गराउन अगाडि नै दिइसकेँ त, तपाईँले भन्दा म अझ अगाडि गइरहेको छु होइन। आफ्नो राजनीति स्वार्थमा भोलि एउटा एउटाको फेरो समातेर भोलि कांग्रेस सभापति बन्नु छ, मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ भने आदर्शको राजनीति पुरै मर्यो, सिद्धान्तको राजनीति पुरै मर्यो पार्टीभित्र। त्यसको परिणाम अनि मुख सिलाएर बस्नुपर्ने अवस्था रह्यो।
अब
नेता रिसाउलान्, नेता रिसाएपछि अब अहिले शेरबहादुर रिसाउने बित्तिकै आउँदो अधिवेशन नेपाली कङ्ग्रेस पार्टीमा त पार्टीको सभापति सर्वे सर्वा जसुकै चाहिँ कुरो अहिले चाहिँ पदाधिकारीहरू त्यत्रो ओभर होइन, त्यत्रो मत ल्याएर जितेर आएको। आज 3 वर्षमा भयो महाधिवेशन भएको, उहाँहरूले कांग्रेस पार्टीभित्र महामन्त्रीको दुईवटा युवा आम काङ्ग्रेसीहरूले चाहिँ त्यत्रो आशा गरेको, महामन्त्रीहरूले पार्टीभित्र सभापतिका भित्र कहाँ हस्तक्षेप गर्नुभएको छ त? हस्तक्षेप गर्ने भन्दा पनि सभापतिकै दौराको फेरोमै अड्केर आफ्नो भविष्य खोजिरहनु भएको छ।
अड्किरहनु भएको छ यो डाक्टर शेखर कोइरालाले रवि लामिछानेलाई भेट्न पुग्नुभयो र आज पदाधिकारी बैठकमा एक ढङ्गले भन्ने हो भने त उहाँलाई स्पष्टीकरण नै सोधियो। अब स्वतन्त्र रूपमा बोल्न पाइने, त्यहाँ विचार राख्न पाइन्छ, सभापतिको पक्ष र विपक्षमा पनि बोल्न पाइन्छ भन्ने एउटा स्थापित मानक खडा गरेको नेपाली कङ्ग्रेसमा अब स्वतन्त्र रूपमा आफ्ना विचार राख्न पनि नपाउने परिस्थिति बन्न थालेको हो।
यदि त्यस्तो हो भने तपाईँको मेरो बिचको आज मेरो भएको संवादकै हिसाबले पनि म माथि पनि अनुशासन दण्ड लाग्न सक्ला। म काङ्ग्रेसभित्र नीति र नेतृत्वको कडा रूपमा चाहिँ आलोचना गर्ने व्यक्ति हुँ। शेखर कोइरालामाथि आज यदि नेपाली कङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा नेपाली कङ्ग्रेसको संस्थापन पक्षबाट यदि उसलाई भेटेकै आधारमा, रवि लामिछानेलाई भेटेकै आधारमा, काहीँ केही विचार टिप्पणी गरेकै आधारमा, अनि केही एउटा समूहको छुट्टै बैठक राखेकै आधारमा, हिजो शेरबहादुर देउवाले पनि बीपी के अरे गिरिजाप्रसाद कोइराला हुँदा नेतृत्व हुँदाखेरि सुशील कोइराला नेतृत्व हुँदा उहाँले आफ्ना पक्षधरका छुट्टै बैठक राख्नुभएकै थियो, आफ्नो छुट्टै सम्पर्क कार्यालय पनि खोल्नुभएकै थियो। काङ्ग्रेसमा हिजोदेखि परम्परा थियो कि त्यस बेला बोल्नु पर्थ्यो, रोक्न सक्नु पर्थ्यो। अनि आज शेखर कोइरालाको पक्षले छुट्टै बैठक गर्यो अनि सहकारीमा हाम्रो नीतिभन्दा बाहिर गएर रविलाई भेट्यो, यस्तो खालको अभिव्यक्ति दियो भन्ने आधारमै नेपाली कङ्ग्रेस जस्तो खुल्ला प्रजातान्त्रिक दलभित्र यस्ता चाहिँ प्रवृत्तिहरू आउँछन्, स्पष्टीकरण सोध्ने अथवा चाहिँ विरोध गर्ने, गाली गर्ने, दपेट्ने प्रवृत्ति हुन्छ भने त्यो चाहिँ नि प्रजातान्त्रिक दललाई सुहाउने कुरा होइन, त्यो आलोच्य विषय हो।
अहिले नेपाली कङ्ग्रेसभित्र विकसित हुँदै गरेको गुट र आसन्न महाधिवेशन लक्षित नेताहरू गुट अदल बदलको परिप्रेक्ष्यलाई एकपटक हेरौँ। अहिले डाक्टर शेखर कोइराला कोशीको जो प्रदेश स्तरको बैठक बहिष्कार गरिदिनु भयो, विद्रोह गर्नुभयो।
बहिष्कार गरेको, विद्रोह गरेको भनेर उहाँले काहीँ भन्नुभएको छैन, देखिएको पनि छैन, उहाँले लिखित रूपमा बोल्नु पनि भएको छैन। उहाँ कोशीको संस्थापन पक्षको कोशी प्रदेश स्तरीय प्रदेश सम्मेलनमा उहाँ उपस्थित हुनु भएन। नेपाली कङ्ग्रेसको 185 जना केन्द्रीय कार्यसमिति सदस्य र पदाधिकारी हुन्छन्। अब शेखर कोइराला त्योभन्दा चाहिँ भिन्न किनभने गएको महाधिवेशनमा पार्टी सभापति शेरबहादुरसँग सम्मानजनक 41% मत, सायद त्यस बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री पदमा हुँदैन थिए भने शेखर कोइराला त्यसै बेला कांग्रेस सभापति जित्थे होइन।
हुन्छ, यो तपाईँको प्रष्टीकरण रह्यो,
उहाँले चाहिँ नि त्यहाँ उपस्थिति नरहेकै आधारमा हाम्रो मिडियाले अथवा कसैले चाहिँ नि शेखर कोइरालाले त्यो चाहिँ नि बहिष्कार गर्यो भनेर भन्न चाहिँ नि मिल्छ जस्तो मलाई लाग्छ। उहाँले बहिष्कार गर्ने भन्नुभएको छैन, त्यसमाथि कुनै टिप्पणी गर्नुभएको छैन। अरू कुनै जिल्लामा जानु उहाँलाई प्रायोरिटी अरू अरू ठाउँ लग्यो।
ठिक छ।
काङ्ग्रेसका, नेपाली काङ्ग्रेसका सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूदेखि अरू वर्गीय नेताहरू त्यहाँ उपस्थित हुनुभएकै छ। उहाँ अघिल्लो त्यसको 2 दिन अगाडि मात्र एउटा आफ्नो पक्षधरहरूको सम्बोधन भेलालाई सम्बोधन गर्नुभयो, अर्को जिल्लामा जानुभयो। काङ्ग्रेसमा गुट नभए होइन, काङ्ग्रेस दुईवटा गुटहरू मिलेरै बनेको पार्टी हो। अहिले गुटहरूको विकास अहिले भए होइन, गुट विगतमा पनि थियो, अहिले पनि त, भोलि पनि रहन्छ गुट।
त्यसैले नै तपाईँ आफैले भनेका कुराले प्रष्टीकरण के दिइरहेको छ भने उहाँले त्यहाँ विद्रोह गर्नुभयो। अब उहाँले त्यहाँ विद्रोह गर्नुभयो,
विद्रोह त अझ विद्रोह त म शेखर कोइरालाले गर्दै गरेनन्, जसरी त्यो हुनु हुँदैन थियो। महाधिवेशनबाट जो जितेर आएको छ उसले विवेक सम्मत काम गर्नु पर्यो, विवेक सम्मत काम गरेन भने पार्टीभित्रबाट पनि विद्रोह हुनुपर्छ। काम गर्नै नदिने,
हुन्छ, यसमा पनि नअड्क्यौँ न, त्यो कुरा उहाँले चित्त बुझाउनु भएन, ल ठिक छ, चित्त बुझाउनु भएन। यतातर्फ डाक्टर शशाङ्क कोइरालाकोमा भेट्न पार्टी सभापति शेरबहादुर देउवा जानुहुन्छ, यता गगन थापा।
शशाङ्क कोइराला भेट्न त गएको भन्ने कुरो म विश्वास गर्दिनँ।
तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्न,
म सामाजिक सञ्जाल मजाले प्रयोग गर्छु। नेपाली त्यो कोइराला निवासमा शशाङ्क कोइराला सँगै बसेर अनि यसरी शेरबहादुर देउबा दुईवटा बसेर फोटो खिच्दैमा शेरबहादुर देउबा शशाङ्क कोइराला भेट्न गएको भन्न मिल्दैन।
त्यहाँ देख्नु भएन? त्यसो भए तपाईँको दलभित्र अहिले
किन भन्नुहोस् न, यसको मैले यो भन्नुको आधार छ। त्यो घर शशाङ्क कोइरालाको होइन, त्यो घर शेखर कोइरालाको हो। पुरानो विरासतमा कोइराला निवास हो। कृष्णप्रसाद कोइरालादेखिका चाहिँ विरासतमा आएको त्यो विरासतको घर शेखर कोइरालाको भागमा छ। दुईजना त्यहीँ सँगसँगै गएर कोइराला निवासमा गएर फोटो खिचाए, मिडियाले सार्वजनिक गरे।
भनेको अहिले त्यो जुन फोटो बाहिर देखाइयो त्यो फेक हो,
शेख त्यो फोटो फेक होइन, फोटो खिच्या कोइराला निवासमै हो।
भनेको शशाङ्क कोइरालाको घर बनेर भेट भएको भनेर देखाइयो त्यो फेक हो।
शशाङ्क कोइरालाको घरमा शेखर कोइराला र मेरो पार्टी सभापति शेरबहादुर देउबाको फोटो खिचियो, त्यो फोटो सामाजिक सञ्जालमा भाइरल भयो।
त्यसो भए त यो झन् इन्ट्रेस्टिङ भयो नि। त्यसो भए तपाईँको राजनीतिक दलभित्र झन् बाहिर जे देखिया छ भित्र अर्कै थरी पाकिराख्या त होइन।
यथार्थ कुरो त्यही हो। होइन, राजनीति भनेको मिडियाले खोजी पत्रकारिता गरेर जति खोतल्न सक्नुभयो बाहिर ल्याउने हो। राजनीति जे देखिन्छ त्यो हुँदो रहन्छ। तपाईँहरू जस्तो अघि नै मैले भने संविधान नेपाली जनताले बना भन्ने लाग्छ नि आम मान्छेलाई, आम पिपुललाई, हामीले त्यही भाष्य छ, संविधान नेपाली जनताले बनाएन लादे कसैले भने जस्तै राजनीति देखिएको राजनीति हुँदैन, भित्र अन्तर्यमा अर्कै कुरा हुन्छ, त्यो स्वाभाविकै हो।
हुन्छ, अब यही पाटोमै अलिकति जोडिदिउँ। अहिले महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्न थाले भन्ने चर्चा तपाईँको पार्टीभित्रैबाट अझै बढी बाहिरबाट चर्चा भइरहेको विषय छ। तपाईँ त सुरुवातमा उनलाई काठमाडौँ 4बाट टिकट दिलाउनको निम्ति लागेको व्यक्ति भन्ने चर्चा पनि सुनिन्छ। अब उनलाई आसन्न महाधिवेशनमा सभापति बनाउने हो, तपाईँहरू पनि कम्मर कसेर लागेको हो, परिस्थिति त्यस्तो बनेको हो।
मलाई चाहिँ नम्बर एक चाहिँ एउटा करेक्सन गरिहालौँ। उनले आफ्नै सामर्थ्यले विगतमा विद्यार्थी राजनीति गर्दै गर्दाखेरि चाहिँ नि नेपाल विद्यार्थी सङ्घको काठमाडौँको सभापति बनाउने, नेपाल विद्यार्थी सङ्घको उपसभापति बनाउने, नेपाल विद्यार्थी सङ्घको महामन्त्री बनाउने काममा थोर बहुत पसिना गगन थापालाई त्यति राजनीतिमा मेरा पनि रहे होलान्।
ती पसिनाको आज कति उपयोग र सदुपयोग भएको देख्नुहुन्छ?
पसिनाको मूल्याङ्कन चाहिँ नि काङ्ग्रेस पार्टीभित्र हुँदैन,
मैले त्यो भनेको होइन, तपाईँले बगाएको पसिनालाई उनले पार्टीभित्रको त्यो गरिमामय पदमा पुगेर 4 पटक सांसद हुँदा राष्ट्रिय राजनीतिमा पार्टीको आन्तरिक जीवनमा कति सशक्त, कति प्रभावकारी, कति परिणामदायी भूमिका खेल्न सकेका छन्, प्रश्न त्यहाँ हो।
त्यो चाहिँ नि प्रश्न नै छ। जुन मेरो अपेक्षा थियो जस्तो
प्रश्न नराख्नुहोस्, तपाईँले त उत्तर दिनुहोस्, प्रश्न मैले राख्छु।
होइन, प्रश्न त तपाईँमाथि पनि मैले प्रश्न गर्न सक्छु, प्रश्नका माथि पनि प्रश्न हुन्छन् नै सरोजी, त्यो नहुने भन्ने होइन, त्यो तपाईँले त्यसलाई रोक्न मिल्दैन। तर मैले के छ भनेदेखि चाहिँ उहाँको भूमिकामाथि मैले प्रश्न गरेँ, तपाईँको प्रश्नमाथि प्रश्न गरेँ होइन।
भनेको तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न,
म त कति रत्ती पनि सन्तुष्ट छैन। तपाईँ के छ भने त्यसको त उहाँलाई त्यति गरेर राजनीतिक जीवनमा उहाँलाई मेरो पनि साथ त थियो, तर हामीले साथ दियौँ, उहाँले हामीलाई कहिले साथ दिनु भएन। त्यस पछाडि काठमाडौँको राजनीतिमा हाम्रा समूहको विरोधीसँग जानुभयो, त्यसलाई पनि धोका दिनुभयो। कृष्ण सिटौलासँग हुनुहुन्थ्यो, कृष्ण सिटौलालाई धोका दिनुभयो। प्रकाशमान सिंहजीले गगनले अब मलाई साथ दिन्छ भन्नुहुन्थ्यो, मैसँग भन्नुभएको छ, प्रकाशमान सिंहलाई साथ दिनु भएन। रामचन्द्र पौडेलले गगन मेरो, म सभापति लड्ने हो, गगन मेरो महामन्त्री हो, क्रेज छ, युवाहरूमा क्रेज छ गगनले, त्यसमा कुनै शङ्कै छैन, ओरेटरसिप छ। त्यसै गरी त्यहाँ उहाँलाई पनि साथ पाउनु भएन। शेखर कोइरालाको टिममा रहेर महामन्त्री लड्नुभयो, होइन, न्यानोपना छैन।
अहिले न्यानोपना छैन।
मैले त्यसै बेलामा शेखर कोइरालाले मलाई बोलाउनु भयो, 69को निर्वाचनको लगतै संसदीयको नेता चुनाव आउँदै थियो। 4 गते मङ्सिर 4 गते चुनाव थियो। मलाई दिन पनि थाहा छ, 21 गते मङ्सिर 21 गते बिहान 6 बजे टेलिफोन गर्नुभयो, म कहाँ आइज भन्नुभयो। म जान शेखर कोइराला जान। अब जुन बेला शेखर शेखर भन्दै लोकेश ढकालले नि काठमाडौँको 15 सिटमा टिकट वितरण हुँदा शेखरले एउटा सिट पाएन, लोकेश ढकालले पौला भनेर म चाहिँ ठानेर बस्ने, शेखर कोइरालाले बाल मतलब नगरेपछि म पनि जान छोडेको थिएँ। फोन आयो शेखर कोइरालालाई, उहाँ सभापति लड्छु भन्नुभयो, तपाईँ त तपाईँको कार्यकर्ता लड्छु भने त आउँदा पनि शेखर गगन गुरु भनेर आउँछ, तपाईँ हार्नुभयो सभापतिमा, शेखर हारे तापनि तपाईँको टिमबाट महामन्त्रीमा लडेर जित्या हो, कति समन्वय छ। अब त शेखर कोइरालाले मलाई सभापतिमा समर्थन गर्नुपर्छ, मैले हिजो पार्टी सभापतिमा गरेँ, संसदीय दलमा मलाई गर्नुपर्छ भने गगनले भनिरहेको छ भने के हो त, तपाईँ लड्ने भएन भन्दाखेरि मै लड्ने हो, गगनले मलाई छोड्छ भन्नुभयो, अब मलाई सहयोग गर्नुपर्छ भन्नुभयो। म त्यहाँ छोडेर हिँडेँ बेलुका मलाई एउटा मिटिङ अर्गनाइज गर्नु, एउटा बुद्धिजीवीहरूको मिटिङ अर्गनाइज गर्नुपर्छ, म समय दिन्छु तिमी आऊ भन्नुभयो। त्यो भनिरहँदाखेरि चाहिँ नि बेलुकासम्ममा गगन थापालाई छोडेँ भनेर भन्दा तपाईँले जस्तो एउटा मिडियामा मैले सबै पृष्ठमा जसले आफै पिता तुल्य अरू कुरो छोडिदिउँ न हामीलाई धोका दिए, तपाईँको प्रकाश मानसिंहलाई लिएर चाहिँ कृष्ण सिटौलादेखि लिएर गगन थापासम्मलाई धोका, आफ्नो पिता तुल्य अब चाहिँ अर्जुन नरसिंह केसीकै विरुद्धमा एउटै पदमा महामन्त्रीमा लड्न सक्ने सामर्थ्य उहाँको छ भने त आफ्नो स्वार्थमा, त्यसमा राजनीति दर्शन विचार यताउति केही पनि छैन।
गुट परिवर्तन गरेर आफ्नो स्वार्थको निम्ति दुनो सोझाउनु भयो भन्ने।
आज शेखरसँग किन अनि भोलि शेरबहादुरसँग किन, त्यहाँ के छ त वैचारिक कुरो, आफ्नो स्वार्थ त हो नि।
त्यसो भए जो अहिलेका पार्टी सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको जो चर्चा छ र निकट पनि देखिन्छ केही घटनाक्रमहरूले, चाहे एमसिसीदेखि बिआरआईसम्मका अन्तर्पार्टी समन्वयको सन्दर्भमा पनि देउवाले अगाडि सारेको पात्रको रूपमा हेर्दा र अर्को देउवा गगनको निकटतालाई हेर्दा आगामी महाधिवेशनमा देउवाको उत्तराधिकारी गगन बन्ने सम्भावना कति छ?
राजनीति भनेको सम्भावना र असम्भावनाको खेल नै राजनीति हो। तपाईँले आज असम्भव ठानेको कुरा सम्भव हुन्छ, आज सामान्य हो भइहाल्छ भनेर सहज छ भनेको कुरो भोलि असम्भव पनि हुनसक्छ। महाधिवेशन आउन अझ 2 वर्ष बाँकी छ, विधान त 1 वर्षमा गर्न पर्ने हो। आजबाट अब चाहिँ महाधिवेशनलाई प्रारम्भ भइसक्नु पर्थ्यो, त्यो भएको छैन। 3 वर्ष पुरा भयो, अब 1 वर्ष थप्ने सुविधा सभापतिलाई छ, कार्य समितिलाई छ। त्यो प्रावधान राखेको चाहिँ देश असामान्य परिस्थितिमा छ, महाधिवेशन गर्नै सक्ने अवस्था छैन भनेको अवस्थाका लागि राखेको प्रावधानलाई गिरिजाप्रसाद कोइरालाले पनि इन्जोय गरे, अनि सुशील कोइरालाले पनि गरे। योभन्दा अगाडि शेरबहादुर देउवाले पनि गर्नुभयो 14औं महाधिवेशन भने, अब फेरि शेरबहादुर देउवाको अन्तिम सभापति कार्यकाल छ भने उहाँले थप्नुहुन्छ। त्यो हिसाबले मलाई पूर्ण विश्वास छ 2 वर्ष बाँकी छ। तपाईँले अहिले एमसिसी र बिआरआईको कुरा गर्नुभयो, नेपाली यति ठुलो भू राजनीति चपेटामा नेपाल फसिसकेको छ। बिआरआई हामीलाई कति बुझेर बिआरआईको फ्रेमवर्कमा हामीले सम्झौता गऱ्यौँ, त्यो कुरो आफैमा डिबेट आइसकेको छ, सही भएर आएको छ, शङ्काको घेराभित्र पनि त्यहाँभित्र छ।
सम्झौता पनि के भयो भन्नेसम्म यहाँ डिबेटको विषय बनिरहेको छ।
संहिताको होल डकुमेन्ट के हो त्यो अहिलेसम्म प्राप्त भएको छैन, पढ्न पाइएको छैन। हिजो अब कता कता गर्दाखेरि चाहिँ हाम्रो यो बिआरआईमा सम्झौता गर्दा कता कता हाम्रो एक चिनी नीतिमा त हिजो हामीसँग छँदै थियौँ। अब त टिबेट स्वतन्त्र टिबेटलाई भारतको अब हाम्रो बाध्यता हो, साना राष्ट्रले त्यति विशाल चिनसँग हामी पौठी जोडी खेल्न सक्दैनौँ, बडा गम्भीर हुनुपर्छ, भारतसँग पनि सक्दैनौँ। तर त्यो दुइटैसँग बडा सुमधुर सम्बन्ध रहे नेपाली राजनीतिको चाहिँ लिडरसिपले त्यो चाहिँ खेल्नुपर्ने, तर हामी चुकिरहेका छौँ, त्यो गम्भीर छ, त्यो आउँदै गर्ला। ती सबै नेपाली कांग्रेस जस्ता, एमाले जस्ता, माओवादी जस्ता दलहरूभित्रको आन्तरिक राजनीति विगतमा पनि महाधिवेशनमा अन्तर्राष्ट्रिय शक्तिको चलखेल र दबाब र हस्तक्षेपहरू पनि प्रशस्त हुन्थ्यो भने यसमा पनि हुँदैन। बिआरआई र एमसिसीको बातचित पार्टीभित्र हुँदैन भन्ने कुरो पनि छैन, होइन? त्यस कारणले भोलि शेरबहादुरले चाहेर शेरबहादुरको गेममा म सभापति हुन्छु, उहाँलाई हिजो साथ दिनेहरू थुप्रै छन्, होइन?
तपाईँलाई
शेरबहादुरको आशीर्वादले सभापति बन्नका लागि भने अब त्यो बेला 2 वर्षसम्म आइपुग्दाखेरि अब अहिले तपाईँले भने जस्तो बागमतीमा कति पानी बग्छ, नेपाली कांग्रेसको राजनीतिमा एउटा यो द्वन्द्वमा कस कसले गुट परिवर्तन गर्छ, कसले गुण परिवर्तन गर्छन्, यो केही अहिले भन्न सकिने अवस्था छैन।
त्यसो भए महाधिवेशनमा आन्तरिक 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 व्यवस्थापनले मात्र होइन, ठिक छ,
इन्टरनेसनल शक्तिले पनि खेल्छ, त्यस कारण को कता लान्छ अहिले भनेर अहिले नै यसलाई ठोस यही हो भनेर भनिहाल्न सक्ने अलि छिटै हुन्छ अहिले।
तर छिटै भए पनि तपाईँलाई म केही तथ्यका नजिक कहाँ पुर्याउन चाहन्छु भने तपाईँ आफै स्वीकारिसक्नुभयो, महाधिवेशनमा अन्तर्राष्ट्रिय शक्तिको पनि ठुलो हात हुन्छ भनेर। अहिले आन्तरिक रूपमा गगनको निम्ति पार्टीभित्र एक किसिमको कम्फर्टेबल सिचुएसन क्रिएट भइरहेको बेलामा बाह्य परिस्थिति उनको निम्ति अनुकूल बन्ने सम्भावना कति छ?
बाह्य परिस्थिति उनको लागि अनुकूल बन्ने सम्भावना नै बढी देखिन्छ।
त्यसो भए उनी सभापति बन्ने सम्भावना आजको दिनमा हेर्दा बढी छ
अब अहिलेको पार्टीभित्रको समग्र हेर्दा हिजो शेरबहादुर देउवा सिटिङ पार्टी सभापति र प्रधानमन्त्री भएर महाधिवेशनमा जानुभयो होइन। त्यो नभएको भए गएको पटक नै शेखर कोइराला पार्टी सभापति बन्ने अवस्था छ अहिले थियो, देखिन्थ्यो, थियो।
थियो भनौँ न
र अहिले पनि अब शेरबहादुरलाई त नेता मान्यो, शेरबहादुर पछि के शेरबहादुर पक्षका प्रभावशाली नेताहरू पनि बिस्तारै बिस्तारै शेखर अबको परिस्थितिमा काङ्ग्रेस बचाउने हो भने शेखर कोइरालालाई नै लिडरसिपमा ल्याउनुपर्छ भन्ने सिफ्ट एउटा राम्रो राम्रो ठुलो राम्रै चङ्क नै सिफ्ट हुने त्यो सम्भावना पनि देखेको छु।
भनेर सिफ्ट हुन थालेको देखिन्छ कतिपय नेता।
म पार्टीका डिफ्रेन्स वाक अफ लाइफका पार्टीभित्रका विभिन्न लिडरहरूसँग व्यक्तिगत रूपमा संवादहरू हुन्छ, भेटघाट हुन्छ, चिया गफ हुन्छ, अनेक कुरो हुन्छ, त्यो कुरामा चाहिँ देखिएको छ। खालि शेखर कोइरालामा अलिकति हिम्मत र अलिकति उहाँले राम्रोसँग सुझबुझका साथ आँट गर्नु हो भने शेखर कोइराला कमजोरी भनेको दुईवटा, अरू उहाँको कमजोरी दुईवटा के, उहाँ चाहिँ नि कसणीको कोइराला पर्नुभयो, बिपीकै पुत्र नपरे। यति शेखरले जति दौडेर शशाङ्कले त भए त अहिले सभापति र पनि प्रधानमन्त्री बनिसक्थे होइन। त्यसै गरी चाहिँ नि राजनीतिमा लेट कमर उहाँको दुईवटा कमजोरी। अरू यहाँ दिग्गज दिग्गज चाहिँ प्रकाश मानसिंह, विमल निधि, विद्यार्थी राजनीति खटेर आएका पूर्ण सबै कुरा छन्।
हुन्छ सर, यो पृष्ठभूमिको व्याख्या त छँदैछ।
तर त्यसका बावजुद पनि शेखर कोइरालाले पार्टीभित्र मेहनत गरेर कुदिएर मेची महाकालीका कार्यकर्ताहरूमा एउटा आशा जगाउन सके। त्यसको परिणाम गएको चुनावमा शेखर कोइरालाले सारा रामचन्द्र पौडेल, प्रकाश मानसिंह, विमल निधि लगायतका स्थापित दिग्गज पुरानो संस्थापन इतरमा रहेका नेताहरूले शेखरलाई साथ नदिँदा पनि शेखर कोइरालाले एक्लैले शेरबहादुर देउवालाई सशक्त टक्कर दिन सक्नु भएको थियो भने अहिले शेखर कोइरालाले त्यो टक्कर दिन सक्छन् भन्ने मलाई लाग्छ।
टक्कर दिन सक्नुहुन्छ कि जित्नुहुन्छ?
टक्कर दिने भनेको अहिलेको परिस्थितिमा जित्ने नै हो।
त्यसो भए आजको परिस्थिति, आन्तरिक परिस्थिति, बाह्य परिस्थिति हेर्दा मूलत प्रतिस्पर्धा दोस्रो चरणको प्रतिस्पर्धासम्म पुग्ने सम्भावना गगन र शेखरमा देखिन्छ भने जित्ने सम्भावना कसको बढी छ?
जित्ने सम्भावना आम मेची महाकालीका काङ्ग्रेसी कार्यकर्ताहरूमा हुन त अहिले भन्न सक्ने स्थिति काङ्ग्रेस, अब काङ्ग्रेस पार्टी कसको कब्जामा छ भन्ने स्थिति छैन। अब काङ्ग्रेसमा काङ्ग्रेस भन्ने जो तत्त्व हुन्छ नि, कागती खाँदा कागती भन्ने हामीलाई के सम्झना आउँछ, अमिलो हुन्छ भन्ने आउँछ। स्याउ खानुहोस् गुलियो हुन्छ। अहिले सुन्तलाको सिजन छ, कल्पना गर्नुहोस् घाममा बस्दै सुन्तला खाँदा गुलियो, त्यसको मिठास। पनि काङ्ग्रेस भनेको केवल कार्य समिति र निर्वाचन आयोगमा गठन भएको दल मात्रै होइन, काङ्ग्रेस भनेको तत्त्व हुन्छ। त्यो तत्त्व कति छ काङ्ग्रेसमा, कार्यकर्तामा कति छ,
कसलाई रुचाउँछ त्यो काङ्ग्रेस तत्त्वले?
त्यो मेची महाकाली अहिले जम्मै डनहरू र चाहिँ त राष्ट्रिय स्तरमा चाहिँ अब चाहिँ राष्ट्रिय स्तरका डनहरू, व्यापारीहरू, ठेकदारहरूको हातमा पार्टी गइसक्यो। तिनबाट कति विवेक प्रयोग काङ्ग्रेसलाई कति बचाउँछन्, निष्ठाको राजनीति गर्ने, मूल्यको राजनीति गर्ने मान्छेहरू बिस्तारै साइड लाइनमा पर्दै गरे, त्यसलाई कति जोगाउन सक्छन्। अराजक ढङ्गले क्रियाशील बाँडिएको छ। काङ्ग्रेस नबुझिया मान्छेलाई क्रियाशील बाँडिया, तिनले महाधिवेशनमा प्रतिनिधि छान्छ र त्यहाँबाट आएका प्रतिनिधिले काङ्ग्रेस कसरी बचाउँछन्। गम्भीर छ, गाह्रो छ काङ्ग्रेस बच्नको लागि। अब आशा गरौँ काङ्ग्रेसमै छु अहिलेसम्म, काङ्ग्रेस अझै पनि बच्छ कि सकिन्छ कि भनेर लागेको हो होइन। सम्भावना अत्यन्तै नै कठिन छ। त्यो स्थितिमा चाहिँ नि को बन्छ भनेर भन्न सक्ने स्थिति मैले त्यो तत्त्व छ नि, काङ्ग्रेसको तत्त्व बोकेका मान्छेहरू कति आउँछ, काङ्ग्रेस बुझेका मान्छेहरू कति आउँछन्, त्यसले निर्धारण गर्छ।